नेपालमा हुँदाखेरि जस्तो मैले पहिलोचोटि लिएको मोबाइलको सिम मलाई अहिले पनि याद छ कि, दोस्रोको पनि याद छ। मैले आउने बेलामा छोडेर आएको 8-9 वर्ष अगाडिको त्यो पनि अहिले पनि याद छ मलाई, होइन नम्बर। तपाईँलाई म्यामको नम्बर याद छ, म्याडमको नम्बर याद छ? नेपालमा चाहिँ याद हुन्थ्यो नि, यहाँ याद छ कि छैन तपाईँलाई?
यहाँको नम्बर मलाई कण्ठ हुन चाहिँ टाइम लाग्यो, तर अहिले चाहिँ याद छ, किनभने एकजना एकजनाको एकचोटि मोबाइल हरायो नि त अस्ति। मोबाइल हराएपछि चाहिँ मलाई कण्ठ त थियो त्यतिखेरै, तर मलाई के एउटा क्लिक भएको थियो भने कसैले भनेको के हो मलाई याद चाहिँ ठ्याक्कै सम्झिनँ मैले। फ्यामिलीको मान्छेको नम्बर चाहिँ प्रायः कण्ठै गर्नुपर्छ भनेको थियो कि।
तर अस्ट्रेलियामा चाहिँ जस्तै मैले यसो अरूलाई पनि चेक गरेर हेरेको थिएँ कि धेरैलाई थाहा हुँदो रहेछ।
उताको युज टु भएको हुन्छ मान्छेको नम्बर चाहिँ, नेपालको 981 अथवा 9850 भने जस्तो हुन्छ। अब यहाँ चाहिँ अर्कैबाट सुरुवात हुन्छ होइन, त्यो युज टु हुन पनि एक त टाइम लाग्दो रहेछ। अनि सम्झिहाल्न पनि बारम्बार कि फोन डायल कि नम्बरै डायल गर्ने बानी हो भने चाँडो सम्झिन्छ, नामहरू ठ्याक ठ्याक त्यो युज टु नै हुन चाहिँ अलिक टाइमै लाग्दो रहेछ। मलाई अहिले चाहिँ कण्ठ छ जस, सुरु सुरुमा मलाई बानी चाहिँ थिएन भनौँ न।